हेलो गाइज, नमस्ते। आज चाहिँ हामी उदयपुर काठमाडौँ सम्पर्क समन्वय समितिले आयोजना गरेको एसईका विद्यार्थी उत्तीर्ण विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम आयोजना गरेको छ। सो आय कार्यक्रममा हामी जाँदैछौँ। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा मातृका यादव आउँदै हुनुहुन्छ। उनलाई पनि हामी त्यहाँ भेट्नेछौँ। मलाई फोन आयो। हामी यतिखेर कोटेश्वरको जाममा छौँ। हजुर, म कोटेश्वर चोक आइपुगेँ भाइ, गइरहेको थिएँ। उहाँहरू चर्चमा होला, अहिले चर्च सकेको छैन होला, 2:30-3 बज्छ होला उहाँहरूको त चर्च क्या। आज फेरि पहिलो हप्ता भयो के, चर्चमा अलिक कार्यक्रम लामै हुन्छ होला उहाँहरूको। ल आइपुग्यो, कार्यक्रम सुरु भइसक्यो। काटेछ। शनिबार पनि कस्तो जाम रहेछ है। तपाईँलाई म हाम्रो नेकपा माओवादी केन्द्रको मुख्य कार्यालय जाने बाटो पनि देखाउँछु। अहिले हामी कोटेश्वर चोकमा छौँ। कोटेश्वर चोकदेखि सिधै तिनकुनेपट्टि जानुपर्छ। यदि लोकन्थली भक्तपुरबाट आउँदै हुनुहुन्छ भने कोटेश्वर चोकबाट सिधै तिनकुनेपट्टि जानुपर्छ। यो चोक छ, यो चोक क्रस हुन्छौँ हामी। यो चोक क्रस हुन्छौँ हामी। यो चोक क्रस गरेर हामी तिनकुने तर्फको बाटोतिर जाँदैछौँ। कति जाम हो, अब मामाहरू त यहीँ छ, तिनजना छौँ। आमामामा, कस्तो जाम त शनिबार पनि झन् जाम रहेछ शनिबार। यो गाडीलाई के भयो के भयो, हर्न बजाउँ भने नो हर्न भनेको छ, लु बजाएर ल। यहाँदेखि हामी महादेव स्थान जाने बाटोतिर छिर्नुपर्छ। कोटेश्वर चोकदेखि तिनकुने जाँदाखेरि महादेव स्थान जाने बाटो आउँछ। यहाँ चाहिँ कोटेश्वर महादेव स्थान प्रवेशद्वार लेखेको बाटो भित्र पस्नुपर्छ। यता सिधै गएपछि लगभग 12-2 भनेपछि कति मिटर हेरौँ है त। कति मिटर भयो, 100 मिटर पनि भएको छैन, 100 मिटर भयो, लगभग 150 मिटर होला। यहाँ एउटा बाइक वर्कसप छ, यहाँ एउटा बाइक वर्कसप छ, यहाँदेखि भित्र जानुपर्छ। यो गढीमा मोटरसाइकल वर्कसप लेखेको छ। यो बाइक वर्कसपदेखि भित्र 150 मिटरदेखि भित्र आउँछौँ, लगभग 200 मिटरदेखि भित्र पस्छौँ सानो गल्लीको बाटो। सिधै गएपछि लगभग अब कति मिटर भन्दाखेरि 50 मिटर, कति मिटर लगभग 70। यो युरो स्कुल कट्नु बित्तिकै हामी फेरि देब्रेतिर लाग्छौँ। यहाँदेखि यो बाइक पछि यता देब्रेतिर लाग्छौँ। देब्रेतिर लागेपछि हामी पार्टी कार्यालय, लगभग पार्टी कार्यालय पुग्यो। खुल्ला डाँडा, यो भनेको पेरिस डाँडा भन्छ, यो पार्टी कार्यालय यो यही हो, यही हो पार्टी कार्यालय। यहाँ पुग्छौँ। अब हामी बाइकलाई यहाँनिर पार्किङ गर्छौँ।
के भयो? ल जा, कता रहेछ हजुर? ए खोइ कार्यक्रम भित्र हो कि कता हो? उतै हलमा हो र। कार्यालय यही हाम्रो केन्द्रीय कार्यालय यहाँ छ, पछाडि होला सायद हुने कार्यक्रम पछाडि हो कि कता हो आज? खै त यता रहेछ। ल हाम्रो एसईका विद्यार्थीहरू यता रहेछ।
ओके, नाम मिस्टेक भएछ त्यहाँ अहिले गर्नु होला, माफ गर्नु होला। त्यसै गरी सुश्री अन्सु पूजा मगर 3.18 जिपिए।
ओहो के छ भतिज? ठिक छ ल।
र यसै गरी सुश्री रिधिमा राई 2.87 जिपिए। यसै गरी श्री विष्णु राउत 2.57 जिपिए, 97 जिपिए, माफ गर्नुहोला। श्री विष्णु राउत 2.97 जिपिए। यसै गरी सुश्री मुना थापा मगर 3.75 जिपिए, 79 जिपिए, 3.79 जिपिए, माफ गर्नुहोला यो 5 र 9। उहाँको जिपिए 3.65 रहेको छ। उहाँलाई बधाई छ, धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद। ल।
हामीले नयाँ सोच यसपालि विकास गरेका छौँ र तपाईहरूलाई काठमाडौँमा आएर अध्ययन अध्यापन गर्ने वातावरण कसरी हुन्छ भन्ने कुरा र पढाइको एउटा महत्त्व, यो एउटा फलामको गेट पार गरेर आउनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई पुनः मेरो तर्फबाट र हाम्रो यो पार्टीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्न चाहन्छु। शिक्षाको यो ढोका खोल्दै गर्दा अब फेरि हामी कता जाने, के गर्ने र हाम्रो भविष्य कसरी सुनिश्चित हुन्छ र कुन विषय अध्ययन गर्दा हाम्रो आगामी दिन र यो शिक्षा मात्रै नभएर यसबाट उपलब्धि कसरी हासिल गर्न सकिन्छ र त्यसले जागिर र सुन्दर भविष्यको निर्माण कसरी गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामी यति पास गर्नु मात्रै महत्त्व होइन, हामीले आगामी दिनमा व्यावहारिक शिक्षाको ज्ञान आर्जन गरेर समाजलाई हामीले के दिन सक्छौँ, समाज रूपान्तरणको लागि हामीले के गर्न सक्छौँ, त्यसको लागि पनि हामी एक आपसमा आगामी दिनमा हातेमालो गरेर तपाईहरूलाई हामी सँगै लिएर हिँड्ने प्रण पनि म व्यक्त गर्न चाहन्छु। हामी शिक्षा आर्जन गरिसके पछाडि हामीलाई आर्थिक आर्जनको पनि आवश्यक पर्छ। अबको शिक्षा अर्थ उपार्जनको साथसाथै हाम्रो निश्चित भविष्य, सुनिश्चित भविष्यको निर्माताको रूपमा पनि हामीले लिनुपर्छ यो शिक्षालाई। म मेरै जीवनको एउटा उदाहरण तपाईहरूसँग पेश गर्न चाहन्छु। हामी गाउँमा हुर्केका विद्यार्थीहरू अत्यन्तै कष्टकर जीवन गुजार्दै गुजार्दै अध्ययन अध्यापन गऱ्यौँ। मध्यम वर्गको विद्यार्थी हामी, मेरो इक्जाम आउनुभन्दा एक वर्ष अगाडि चाहिँ 37जना विद्यार्थीले एसएलसी दिनुभएको, मेरो स्कुलबाट 4जना मात्रै पास हुनुभएको। त्यस पछाडि सरकारी कोटा त्यो स्कुलै ल्याप्स हुने अवस्था थियो। अब हाम्रो पालामा 65जना विद्यार्थीले एसएलसी दिनुपर्ने, 35जना विद्यार्थी चाहिँ टेस्टमै फेल गराइयो। यति टाइट इक्जाम लिइयो, 30जना टेस्ट पास भए र 30 जना मध्येमा 9 जनाले एसएलसी गरियो। त्यसमा म पनि परेँ। त्यो पर्नु नै ठुलो कुरो थियो, त्यो गाउँमै हर्षोल्लास थियो। अब मैले यो प्रसङ्ग किन जोडेको भने त्यति बेलाको शिक्षा र अहिलेको शिक्षा धेरै परिवर्तित छ। अहिले मैले यहाँ हेर्दैछु 70% भन्दा कम कसैको पनि मैले अङ्क देखेको छैन। त्यतिखेर 32% मात्रै आएर एसएलसी पास गरे पनि अहिलेको 70 होइन 80 भन्दा माथिको मान्यता पाइन्थ्यो, त्यति महत्त्व थियो। अब यो अङ्क अहिले प्र्याक्टिकल र तपाईँहरूको मेहनत र अहिले कोर्स पनि त्यस्तै छ र उत्तीर्ण हुने विद्यार्थीहरूले राम्रै अङ्क ल्याएर पास गर्नुभएको छ। पुनः म तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यस पछाडि हामी 9 जना मध्येमा पढ्दै जाँदाखेरि साथीहरू छोडिँदै जानुभयो। एकजना साथी अमेरिका हुनुहुन्छ र अरू त्यति त्यति अल्मलिँदै अल्मलिँदै हुनुहुन्छ। एकजनाले तिन चारजनाले हामी ब्याचलर गऱ्यौँ, त्यसमाथि मास्टर डिग्री गर्ने म मात्रै हो। त्यसमध्येमा पनि जो कि मध्यम विद्यार्थी, हामी कक्षा 9मा गएर हामीले 10 सिकेका, त्यतिखेरको शिक्षा कस्तो थियो होला तपाईँहरू आफै विचार गर्नुहोस्। 9मा गएर 10 सिकेर अनि हामी चाहिँ अब इङ्ग्लिसको स्थिति त्यो थियो, म्याथको त्यस्तै त्यस्तै थियो, साइन्स अब रटेरै गर्ने हो, गाउँको पढाइ। तर त्योभन्दा अहिले धेरै रूपान्तरित छ, धेरै परिवर्तित छ। म देख्दैछु मसँगको फर्स्ट विद्यार्थी अहिले किताब बेचेर गुजारा चलाइराख्नु भएको छ। म कहिलेकाहीँ भेट्छु, तर हामी समाज रूपान्तरणको अभियानमा लाग्यौँ। उहाँ एउटा स्टेसनरीमा सीमित हुनुहुन्छ, उहाँलाई खासै अहिले कसैले चिन्दैन, तर म यो आन्दोलनमा सरिक भएँ, राजनीतिको एउटा पार्टीको झन्डामुनि रहेर देश र समाज रूपान्तरण गर्ने अभियानमा जुटिएँ। म उहाँभन्दा निकै परिचित छु। त्यसैले तपाईँहरू पनि यो अभियानमा, यो समाज रूपान्तरण, राज्य रूपान्तरणको निम्ति, परिवर्तनको निम्ति लाग्नुहोस्, पढाइ पनि सँगसँगै लैजानुहोस् र भविष्यमा हामी कामै नलाग्ने मान्छे मात्रै राजनीतिमा आउँछन् भन्ने जुन भाष्य छ, जुन अहिले देखिएको छ, यसलाई परिवर्तन गर्दै तपाईँहरू जिपिए 4 ल्याउने विद्यार्थी भाइ बहिनीहरू पनि राजनीतिमा पनि आउनुहोस् र समाज, राष्ट्र, राष्ट्रियता सबै रूपान्तरण परिवर्तनको निम्ति तपाईँहरू एउटा खम्बाको रूपमा लाग्नुहोस् र तपाईँहरूको उज्जवल भविष्यको कामना सहित र तपाईँहरूलाई आवश्यक परेको खण्डमा यो काठमाडौँका कलेजहरू कुन कलेज पढ्दा कस्तो हुन्छ र हामीले स्कलरसिप दिने कलेजहरू पनि हामीसँग छन्, त्यहाँ त्यहाँ गएर हामी स्कलरसिप दिलाउन सक्छौँ भन्ने तपाईँहरूलाई म त्यो पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। दुई चारवटा कलेजहरू मेरो सम्पर्कमा पनि हुनुहुन्छ, त्यहाँका प्रिन्सिपलहरूसँग कुरा गर्दाखेरि राम्रो जिपिए ल्याउनेहरूले साइन्स, यो कम्प्युटर साइन्स लगायतका विषयहरूमा तपाईँहरूलाई सकेसम्म पुरै नभए नि 50% सम्मका स्कलरसिपका कलेजहरूमा भर्ना गर्नको निम्ति मैले पनि सहयोग समर्थन गर्नेछु र हाम्रो सम्पर्क मञ्चले पनि तपाईँहरूलाई सहयोग समर्थन गर्नेछ र तपाईँहरूको सारथी हामी बन्नेछौँ, हाम्रो सारथी तपाईँहरू बन्नुहुनेछ भन्ने शुभेच्छा र उज्जवल भविष्यको कामनासहित तपाईँहरूलाई हार्दिक बधाई दिँदै म बिदा हुन्छु। हवस् त, नमस्कार, अभिवादन।